ले गर्दा उहाँको प्रस्तावलाई पुग्ने गरी बजेट हामीसँग भएन। सीमा निर्धारण समितिले प्रस्ताव गरेको प्रस्ताव हामीले पेश गऱ्यौँ। त्यो सँगसँगै उहाँहरूले बहुमत सदस्य भनेर उहाँहरूले छुट्टै अर्को प्रस्ताव पेश गर्नुभयो, जो सबैलाई समेटेको थिएन र उहाँहरूले ल्याएको प्रस्तावले चाहिँ अहिले सुरुवात गरिएका अधुरा अपुरा योजनालाई पनि समेटेको थिएन, अत्यावश्यक पर्ने योजनालाई समेटेको थिएन। उहाँहरूको जोड भनेको वडामा मात्रै बजेट लग्ने गरी अरूमा अत्यन्तै बढी मात्रामा बजेट कटौती गरेर कतिपय त शून्य बजेटको व्यवस्था सहित उहाँले चाहिँ त्यस्तो कुरा ल्याउनु भएको थियो। र पछि हामीले त्यो विषयमा पनि छलफल गर्दा बुँदागत रूपमा उहाँहरूले 19 बुँदाको ल्याउनु भएको थियो। हाम्रो आधिकारिक समितिले, संस्थागत समितिले 25 बुँदाको प्रस्ताव ल्याएको थियो। ती 25 बुँदाहरूमा ती 19 बुँदा पनि अट्थे, त्यसैभित्र थिए, कुनै समस्या थिएन बुँदाको सन्दर्भमा। अन्तत त्यो 25 बुँदामै सहमति भयो र चाहिँ उहाँहरूले एउटा मात्रै कुरा राख्नुभयो। उहाँहरूको अन्तिम माग भनेको वडामा 13 करोड रुपियाँ विनियोजन गर्नुपर्छ, कम्तीमा वडामा 1 करोड न्यूनतम पर्ने गरी 13 करोडभन्दा कमी हुनु हुँदैन भन्ने उहाँहरूको अडान भयो, उहाँहरूको जिद्दी भयो। र हामीले के भन्यौँ भने हामीसँग स्रोत भयो भए त्यो दिन सकिन्थ्यो। यहाँ लिने दिने भन्दा पनि कसले दिने कसले लिने होइन, यहाँ सत्तापक्ष प्रतिपक्ष पनि हुँदैन। यसमा चाहिँ हामी सबै सत्तापक्ष हो, हामी सहमत गरौँ र चाहिँ बजेटले पुग्छ भने त्यो बाँडफाँड गरौँ, धेरै करोड गरौँ, पुग्दैन भने कति बढाउन सकिन्छ अरू शीर्षक घटाएर भए पनि, थोरै रकम कटाएर भए पनि वडालाई वृद्धि गरौँ भन्ने हाम्रो सहमति भयो। त्यो अनुसार प्रस्ताव गऱ्यौँ। तर उहाँहरूले 13 करोड नभएसम्म हामी बैठकैमा आउँदैनौँ, हाम्रो सहमति हुँदैन, अरू कुनै विषयमा पनि भन्नुभयो। त्यसले गर्दाखेरि हामीले बजेटको हिसाब गर्दा यहाँ थुप्रै मेहनत गर्नुभएको छ। उपप्रमुखज्यू जो योजना तर्जुमा समितिको संयोजक पनि हुनुहुन्छ, उहाँले पनि र चाहिँ विभिन्न वडाध्यक्षहरू, कार्यालय प्रमुख प्रशासन अधिकृतले बहुत मेहनत गरेर कहाँ छ त त्यो बजेट, के सम्भव छ त्यति भन्दा हिसाब गर्दाखेरि त्यो देखिँदैन। 13 करोड वडामा जाने उहाँको प्रस्ताव, 12 करोड जति चाहिँ प्रशासनिक खर्चमा गइहाल्छ। त्यसो गर्दा 25 करोड गइ नै हाल्छ। हामीसँग 32 करोडको चाहिँ बजेट छ। त्यो हुँदाखेरि 7 करोड जतिको हाराहारीमा, लगभग 7 करोड जतिको हाराहारीमा मात्रै बाँकी बजेट बच्छ। त्यसो गरियो भने अहिलेको नेपालको नियम कानुन हाम्रो सबैको चाहिँ प्राथमिकता भनेको हिजो सुरुवात गरिएका, टेन्डर गरिएका, उपभोक्ता समितिले गरेका बहुवर्षीय योजना जो अधुरा अपुरा छन् त्यसलाई पहिलो प्राथमिकता दिने भन्छ, त्यसलाई एउटा पनि बजेट नहुने भयो। दोस्रो, अत्यावश्यक योजनाहरू हुन्छ त्यसमा पनि बजेट नहुने भयो। तेस्रो, हिजोदेखि नगरपालिकाले चलाइरहेका अत्यन्त महत्त्वपूर्ण कार्यक्रम छन् त्यहाँ पनि बजेट नहुने भयो। त्यसले गर्दाखेरि नगरपालिका ठप्प हुने स्थिति भयो, नगरपालिका चल्नै नसक्ने स्थिति भयो। त्यो अवस्थाको कारणले हामीले के भन्यौँ भने ल ठिक छ, तपाईँहरूको मागलाई सम्बोधन गर्छौँ र चाहिँ अरू विषयमा न्यूनतम रकम राखेर केही रकम ती अरू 24वटा बुँदाबाट कटाएर एउटा वडा स्तरको बजेटमा राखौँ, कति बढ्ला, 1 करोड, 1.5 करोड, 2 करोड, 3 करोड जति बढ्ला वृद्धि गर्दै गर्दै राखौँ र तपाईँहरूको लागि पनि सम्बोधन गर्दै त्यो मागलाई पनि सम्बोधन गर्दै अगाडि बढाउँ भन्यो। तर उहाँहरूले कुनै पनि हातले मान्नु भएन। बैठक लम्बियो, झन्डै एक महिना, ज्येष्ठको पहिलो हप्तादेखि अहिलेसम्म यो असारको पहिलो हप्तापछिसम्म निरन्तर बैठक बस्यो। तर उहाँहरूको अडान एकपक्षीय अडान रह्यो र अडान यस्तो रह्यो। यहाँको अवस्था के छ त भन्दा यहाँ चाहिँ 3वटा पार्टीको प्रतिनिधित्व छ भेरीगंगा नगरपालिकामा, जसमा नेकपा एमालेको 3वटा वडामा छ भने उहाँहरूको चाहिँ गठबन्धन गर्नुभएको छ, उहाँहरूको 10वटा वडामा चाहिँ अध्यक्षहरू हुनुहुन्छ र कार्यपालिकामा 23 जनाको कार्यपालिका छ, जसमा चाहिँ 18 जना सदस्य उहाँहरूसँग हुनुहुन्छ। पोलिटिकली हेर्दा हामीसँग भएको 5 जना मात्रै हामी छौँ, अर्थात् 2/3 बहुमत उहाँहरूसँग छ, यो सत्य कुरा हो। र नगरसभामा हेर्दा पनि 69 जनाको सभा छ, त्यसमा 21 जना मात्रै हामीसँग हुनुहुन्छ, बाँकी 48 जना उहाँहरूसँग हुनुहुन्छ। त्यो 2/3 भन्दा नि बढी सङ्ख्या हो। अब कार्यपालिका बैठक चल्ने नचल्ने उहाँहरूको हातमा छ, किनभने 2/3 बहुमत उहाँहरूसँग छ। नगरसभा चल्ने कि नचल्ने उहाँहरूको हातमा छ, किनकि उहाँहरूसँग 2/3 बहुमत छ, हामीसँग केही पनि छैन। उहाँले चाहनुभयो भने कार्यपालिका बैठक हुन्छ, उहाँले चाहनुभयो भने नगरसभा हुन्छ, नत्र हुँदैन।
जस्तो अर्को मेयर साहब।
त्यो हामीलाई नै थाहा छ, मैले भन्दैछु। यो विषयमा कुराकानी गर्दा अब हामीले टुङ्ग्याएको विषय के थियो भने स्रोत तथा सीमा निर्धारण समितिले टुङ्ग्याएको विषय म यो भन्छु, त्यसपछि तपाईँ कुरा राख्नुहोला। टुङ्ग्याएको विषयमा हाम्रो आन्तरिक राजस्वको तर्फबाट अनुमान गरिएको 4,78,86,701 रुपियाँ यो हामीले अनुमान गरेका थियौँ। त्यस्तै गरी सङ्घ र प्रदेशबाट राजस्व बाँडफाँडबाट आउने 13,84,47,299 र सङ्घ र प्रदेशबाट आउने वित्तीय हस्तान्तरण वित्तीय समानीकरणको बजेट दुवै जोड्दा 14,27,66,000 गरी जम्मा हामीले बाँड्न पाउने 32 करोड 91 लाख हामीसँग बजेट, जसमा बाँकी चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारले सशर्त अनुदान दिन्छ, सम्पूरक हुन्छ, विशेष अनुदान हुन्छ, ती जोडिन्छन्, बजेटमा जोडिन्छन्, तर ती सबै सशर्त हुन्छन्। योजनाहरू बजेटहरू माथिबाटै टुङ्गो लागेर आएको हुन्छ। यति बजेट हामीसँग छ। यसको आधारमा हामीले यो स्रोत अनुमान गरेका थियौँ। यो स्रोत अनुमान तथा सीमा निर्धारण समितिले यो सन्दर्भमा हामीले यो गरिरहँदा यसमा सीमा निर्धारण, बजेटको सीमा निर्धारण मोटामोटी मुख्य मुख्य बजेटको सीमा निर्धारण पनि गरेका थियौँ, जसमा 32 करोड 91 लाखलाई विनियोजन गर्दा नगरपालिका स्तरीय आयोजनाहरू थुप्रै छन्, निकै महत्त्वपूर्ण पनि छन्। त्यसको लागि 1 करोड भनेका थियौँ। गत वर्ष 2 करोडभन्दा बढी थियो, अहिले घटाएर 1 करोड भनेका थियौँ। समपूरक कोष गत वर्ष 2 करोड 20 लाख थियो, अहिले 1 करोड 50 लाख भनेका छौँ, त्यो पनि घटाएर। नेपाल रेडक्रस सोसाइटी छेन्चुमा आँखा उपचार केन्द्र छ, त्यसलाई 4 लाख भनेका छौँ। कृषि क्याम्पस रामघाटको भवन निर्माण अहिले भइरहेको छ। यो वर्ष बजेटले नपुग्ने भएको हुनाले थोरै बजेट थप्नुपर्छ भनेर हामीले 1 करोडको टेन्डर गरेकोमा अहिले काम भइरहेको छ, त्यसमा 10 लाख रुपियाँ प्रस्ताव गरेका छौँ। नगर अस्पताल जहरे, भेरीगंगा 9को जहरेमा हामीले निर्माण गर्ने भनेका थियौँ, हामीले जग्गा व्यवस्थापन गर्न सकेका छैनौँ। त्यो जग्गा व्यवस्थापन गर्नको लागि 60 लाख प्रस्ताव गरेका छौँ। न्यायिक समिति जो अत्यन्त महत्त्वपूर्ण चाहिँ नगरपालिकाको अङ्ग हो, न्यायिक समिति परिचालन गर्न भनेर 5 लाख रुपियाँ प्रस्ताव गरेका थियौँ। नगरका अत्यावश्यक कार्यहरू गर्नलाई इमर्जेन्सी आउँदा गर्नलाई 3 लाख रुपियाँ प्रस्ताव गरेका थियौँ। सबै बजेट हामीले घटाउँदै गरेका छौँ र वडागत बजेट 7 करोड प्रस्ताव गरेका थियौँ। यसमा गत वर्ष हामीले 5 करोड वडागत बजेट छुट्याएका थियौँ, अहिले यो चालु वर्षमा 7 करोड छुट्याएका थियौँ र हामीले अहिले यो वर्ष आगामी वर्षमा पनि 7 करोड बजेट अभावका कारण 7 करोड प्रस्ताव गरेका थियौँ। त्यसै गरी विषयगत समितिमा 5 करोड 40 लाख प्रस्ताव गरेका थियौँ। नगर विकास कोषको ऋणको सामब्याज तिर्नलाई 10 लाख प्रस्ताव गरेका थियौँ, तर यो न्यून रह्यो। अनि प्रशासनिक भवन निर्माण जो भेरीगंगा नगरपालिकाको प्रशासनिक भवन निर्माण अहिलेसम्म थिएन, सानातिना घर कटेरामा हामी बसिरहेका थियौँ। अनि जनतालाई पनि धेरै मर्का परेको थियो, विभिन्न ठाउँमा दुगुर्नु पर्ने, एकद्वार प्रणालीबाट एउटै भवनबाट सुविधा नलिएको हुनाले उहाँहरूलाई एउटै भवनबाट सरल तरिकाले एक ठाउँबाट प्रवेश गरेर त्यही ठाउँबाट निस्किने गरी व्यवस्था गर्न एउटा भवन हामीले टेन्डर गरेका थियौँ, प्रशासनिक भवन। त्यो चाहिँ झन्डै 10 करोडको एस्टिमेटमा थियो। पछि टेन्डर सम्झौता गर्दा 6 करोड 52 लाखमा सम्झौता भयो र अहिले हामीले हेर्दा त्यो भवन चाहिँ स्ट्रक्चर बनिसकेको छ, त्यसलाई फिनिसिङ गर्न बाँकी छ, जसमा हामीले 6 करोड 52 लाखमा 3 करोड 20 लाख जति हामीले भुक्तानी दियौँ र हामीले अब भुक्तानी दिनुपर्ने 3 करोड 20 लाख अलिक कम भुक्तानी दिएका छौँ। अब बाँकी 3 करोड 52 लाख बाँकी छ। भवन निर्माण हुन थालिसक्यो, हामीसँग बजेट भएन। यो विषयमा हामीले सङ्घीय सरकारलाई माग्यौँ, उहाँबाट प्राप्त भएन। प्रदेश सरकारबाट माग्दा विगतमा चाहिँ गत वर्ष 50 लाख र अहिले चालु वर्षमा 50 लाख दिनुभएको थियो। आगामी वर्षको लागि माग्दा कर्णाली प्रदेश सरकारबाट 2 करोड प्राप्त भएको छ। अब हामीले 1 करोड 52 लाख त्यो भवनको दिन र त्यसको कम्पाउन्डिङ र अगाडि एरिया बनाउनलाई 50 लाख थप गरेर हामीले 2 करोड प्रस्ताव गरेका छौँ। त्यसमा प्रशासनिक खर्चको लागि 11 करोड 80 लाख हामीले प्रस्ताव गरेका छौँ। प्रदेश वित्तीय कोषमा जम्मा गर्नुपर्ने गिट्टी बालुवाको जति उठ्छ त्यसको 60% नगरलाई, 40% प्रदेश सरकारलाई दिनुपर्छ। प्रदेश सरकारको लागि 30 लाख रुपियाँ प्रस्ताव गरेका छौँ। कार्यपालिका सदस्यहरू हुनुहुन्छ, उहाँहरूले बजेट आफूले बाँडफाँड गर्न खोज्नुभयो गत वर्षदेखि, त्यसको लागि 56 लाख प्रस्ताव गऱ्यौँ। लक्षित वर्ग कार्यक्रम जो अत्यन्तै चाहिँ पिछडिएका वर्ग हुनुहुन्छ, दलित वर्ग हुनुहुन्छ, महिला, अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको लागि 15 लाख रुपियाँ प्रस्ताव गऱ्यौँ। वडा कार्यालय भवन, दुईवटा वडा कार्यालय निर्माण गर्न वार्ड नम्बर 3 र 7 को लागि 30 लाख रुपियाँ प्रस्ताव गऱ्यौँ।
उपप्रमुख स्वरोजगार कार्यक्रम अत्यन्तै लक्षित वर्गको लागि राम्रो सपोर्ट गर्ने यो कार्यक्रमको लागि 50 लाख प्रस्ताव गऱ्यौँ। नगर प्रहरी व्यवस्थापन यो अन्यमा लगभग हुन थालिसक्यो। भेरीगङ्गा वास्तवमा हाइवेमा पनि छ, 4वटा बजार छन्, यी सबैलाई व्यवस्थित गर्न, यहाँको चाहिँ सुशासन कायम गर्न, राजस्व वृद्धि गर्न र चाहिँ सुशासनलाई अझ थप प्रभावकारी बनाउन, बजार व्यवस्थापन गर्न पनि नगर प्रहरी हामीले प्रस्ताव गऱ्यौँ। त्यसको लागि 25 लाख प्रस्ताव गऱ्यौँ। सहकारी प्रवर्धन यहाँका चाहिँ 66वटा सहकारीलाई व्यवस्थित गर्नलाई सहकारी प्रवर्धनलाई जम्मा 5 लाख रुपियाँ प्रस्ताव गऱ्यौँ। गरिबसँग नगर प्रमुख जो अत्यन्त निमुखा हुनुहुन्छ, घाँसपास कपासबाट पछाडि परेको हुनुहुन्छ र रोइरहनु भएको छ, उहाँहरूको रोइरहेको आँसु पुस्नलाई हामीले गरिबसँग नगर प्रमुख कार्यक्रम कानुन बनाएर कार्यविधि बनाएर प्रस्ताव गरेका छौँ। यसको लागि 10 लाख रुपियाँ मात्रै प्रस्ताव गरेका छौँ। हर्ने मनामकाँडा सडक जो नगरको गौरव योजना हो, हामीले चाहिँ निकुञ्जसँग समन्वय गरेर त्यहाँको रुख कटान गर्न आइए सम्पन्न गरेर हामीले माग गरेका छौँ वन विभागमा। त्यसको लागि हर्ने मनामकाँडा सडक निर्माण गर्न, रुख कटान गर्न 50 लाख प्रस्ताव गरेका छौँ। हेलिप्याड निर्माण गर्ने, इमर्जेन्सीको लागि सदरमुकाममा हेलिप्याड बनाउने र विकट क्षेत्रमा हेलिप्याडबाट विपद पर्दाखेरि सहयोग गर्ने गरी 3 लाख रुपियाँ प्रस्ताव गरेका छौँ। भेरीगङ्गाको वार्ड नम्बर 1, 2, 3 जो लेखपाल क्षेत्रमा पर्छ त्यहाँ विद्युतीकरण भएको छैन, थप सपोर्टको लागि 5 लाख प्रस्ताव गरेका छौँ। मैतडा स्वास्थ्य चौकी अधुरो छ, माथिल्लो भर्याङ स्वास्थ्य चौकी अधुरो छ, त्यसको लागि हामीले सम्पन्न गर्न 40 लाख प्रस्ताव गरेका छौँ। मैतडा रङ्गशाला अधुरो छ, प्रदेशबाट पैसा आइरहेको छ तर पर्याप्त छैन, त्यसको लागि थप 10 लाख रुपियाँ हामीले प्रस्ताव गऱ्यौँ। यी प्रस्तावहरू गर्दा जम्मा 32,91,000को हामीले प्रस्ताव गरेका थियौँ। यो अत्यन्त न्यायिक तरिकाले सबै कुरालाई समेटेर हामीले प्रस्ताव लिएर आयौँ र यो हामीले प्रस्ताव ल्याइसकेपछि यो सीमा निर्धारण स्रोत अनुमान तथा सीमा निर्धारण समितिले ल्याएको सर्वसम्मत प्रस्ताव हो। यो चाहिँ ल्याउँदा उहाँहरूले बहुमत सदस्य भनेर 19 बुँदाको ल्याउनु भएको थियो, तर त्यो बुँदा लगभग सबै यहाँ चाहिँ छन्, बजेट मात्रै नमिलेको हो। बुँदा सबै 25 बुँदामा छन् तर बजेट नमिलेको हो। त्यसमा पनि हामीले चाहिँ छलफल गरेर अगाडि बढौँ भनियो। यो विषयमा सबैलाई समेटेर सन्तुलन मिलाएर नगरपालिका चल्ने गरी, वडा पनि चल्ने गरी सबै क्षेत्रलाई सबै वर्गलाई समेटेर हामीले बजेट चाहिँ प्रस्ताव गऱ्यौँ। त्यो बजेटमा सबै कुरामा सहमत भए पनि वडा स्तरको बजेटमा सहमत भएन, जो 13 करोड माग्नु भएको छ। हामीसँग स्रोतै भएन, स्रोत भएको भए त्योभन्दा बढी पनि दिन सकिन्थ्यो। एकदमै कुनै कन्जुसाइ छैन यहाँ।
एउटा प्रश्नमा।
र मैले सुने आज मात्रै, योभन्दा अगाडि आजको कुरा म तपाईँलाई भन्छु, हामीले यो विषयमा व्यापक छलफल गर्न, उहाँहरूसँग बस्न अनि सामूहिक रूपमा कार्यपालिकामा र शीर्ष नेताहरूसँग पटक पटक बस्यौँ, छलफल गऱ्यौँ र उहाँहरूको चाहिँ छलफल पनि भयो, हामीले पनि छलफल गऱ्यौँ। आजको सन्दर्भमा कुरा गर्दा पनि बिहान बैठकमा आउनु भएन, उहाँले विज्ञप्ति निकाल्नु भएछ र इन्टरभ्यूहरू दिनुभएछ। उहाँले भनेका कुरा लगभग सत्य छैनन्, किनकि नगर प्रमुख, उपप्रमुख र यहाँका भएका चाहिँ अगुवा साथीहरूले धेरै पहल गर्नुभएको छ, धेरै पहल गर्नुभएको छ। हामीसँग फोन रेकर्ड पनि छन्, कति फोन गरियो, कति उहाँले फोन नउठाइदिने, कति फोन गरियो, रेकर्ड पनि छन्। अहिले भर्खरै पनि मेरो 6 नम्बर अध्यक्षसँग कुरा भएको छ। हाम्रो बिहानको कुरामा हामीले भन्यौँ, ल हामी आयौँ, बैठक बसौँ, छलफल गरौँ भन्दा हामी बस्छौँ एकछिन, हामी छलफल गर्छौँ, त्यसपछि तपाईँहरूलाई भन्छौँ भन्नुभयो। त्यसपछि बिहानको कार्यपालिका बैठक पनि भएन, आउनु भएन। र नगरसभाको कुरो हो, मैले के भने अरू साथीहरूको सल्लाह लिएर उपप्रमुखजीले समेत भन्नुभयो, अझै त्यसो भए नगरसभालाई हामी साझा गरौँला, हामी फेरि बसौँ छलफल गरौँ भन्दा उहाँहरूले मलाई त्यसपछि उपप्रमुखज्यूलाई 5 नम्बर वडालाई चाहिँ र प्रमुख प्रसादलाई के भन्नुभयो भने हामी फेरि त्यसो भए हाम्रो टिमसँग छलफल गर्छौँ, हाम्रो भवन सरसँग छलफल गर्छौँ र तपाईँलाई जानकारी गराउँछौँ भन्नुभयो। हामीले धेरै कुर्यौँ, त्यही कारणले हामी चाहिँ नगरसभा सुरुवात पनि गरेनौँ, धेरै कुर्यौँ र 3 बजेसम्म हामीले कुर्यौँ। 3 बजेसम्म कुर्दा पनि चाहिँ भएन। त्यसपछि फेरि फोन गरियो, फोन गर्दा उहाँहरूले हामी छलफलमै छौँ भन्नुभयो। फेरि पछि हामीले धेरै ढिलो भयो, 4 बजे फोन गर्दा उहाँले के भन्नुभयो भने, मैले 6 नम्बर अध्यक्षलाई फोन गरेको थिएँ, उहाँले के भन्नुभयो भने व्यापक छलफल गरियो, साथीहरूले मान्नु भएन, नमानेपछि उहाँहरू चाहिँ गइहाल्नुभयो, कुरा नमिल्ने भयो मेयर साहब, अब चाहिँ हामी बस्न सक्दैनौँ, त्यही कुरा भयो भन्नुभयो। त्यसपछि हामी 4 बजे मात्रै नगरसभामा थुप्रै साथीहरू आउनुभएको थियो, सदस्यहरू, हामी उहाँ गएर सुरुवात त गऱ्यौँ तर बहुमत नभएपछि त स्थगित गर्नुपर्ने भयो। त्यस कारणले यो 69जना सदस्यमा अब 51% हुनुपर्ने भएको हुनाले गणपूर्व सङ्ख्या नपुगेको हुनाले हामीले सुरुवात त गऱ्यौँ, सूचना दिएर यो 15 नगरसभा स्थगित गरौँ। अत्यन्त दुःखका साथ, अत्यन्त चाहिँ पीडाका साथ नगरसभा स्थगित गर्नु पर्यो। जो हामीसँग बहुमत छैन, उहाँहरूसँग बहुमत छ, त्यस कारणले जति बेला पनि रोक्न सक्नुहुन्छ उहाँहरू, जति बेला पनि चलाउन सक्नुहुन्छ। अब हाम्रो हातमा केही पनि रहेन। म सम्पूर्ण भेरीगङ्गावासी जनतालाई अनुरोध गर्न चाहन्छु कि नगर प्रमुखले उपप्रमुखले मात्र केही गर्न सकिँदैन, अन्य काम गर्न सकिन्छ, तर बहुमतको निर्णय गर्नु पर्यो र चाहिँ बजेट पास गर्नु पर्यो भने कम्तीमा 51% चाहिन्छ। त्यसैले हामीले पहल गर्दा गर्दै आज रातिसम्म बसौँ भन्दा भन्दै पनि हामीले भनेअनुसार आज पेश मात्रै गरौँ, बिचमा व्यापक छलफल गरौँ, फेरि अर्को नगरसभामा पास गरौँ भन्दा पनि उहाँहरूले चाहिँ मान्नु भएन र बिचमा फेरि इन्टरभ्यूमा उहाँहरूले चाहिँ पहल नभएको कुराहरू राख्नुभयो। त्यो स्वतः चाहिँ झुट हो, त्यो गलत हो। त्यसैले व्यापक पहल भएको छ। हामीसँग फोनहरू पनि छन्, पहल गरेका मान्छेहरू छन्, व्यापक अहिलेसम्म पहल गरियो, 4 वर्षसम्म पहल गरियो र चाहिँ हामी सफल हुन सकेनौँ। अत्यन्त दुःखका साथ मैले यो नगरसभाको सत्रलाई चाहिँ अन्त्य गरेको छु। म फेरि पनि आह्वान गर्न चाहन्छु, फेरि सबै आउनुहोस्, छलफल गरौँ, बसौँ, यो असार मसानसम्म चाहिँ नगरसभा गरेर टुङ्ग्याउने गरी अगाडि बढौँ। म यहाँ सबैलाई विनम्रतापूर्वक हार्दिक अनुरोध गर्न चाहन्छु, सकारात्मक हौँ, सबै सकारात्मक हौँ। भेरीगङ्गा जनताले हामीलाई हेरिराख्नु भएको छ, अरू जनताहरूले पनि हेरिराख्नु भएको छ, तमाम मिडियाले हेर्नु भएको छ, बौद्धिक सर्कलले हेर्नु भएको छ। त्यसैले यहाँ हाम्रो यो विवादले जनतालाई असर नपरोस्। भोलि नगरसभा भएन भने श्रावण 1 गतेदेखि कुनै कर लिन पाइँदैन, कुनै कारोबार गर्न पाइँदैन, गतिविधि गर्न पाइँदैन, छपक्क बस्ने कुरा हो। त्यसैले कानुन अनुसार पनि हिँड्नुपर्ने भएको हुनाले म फेरि पनि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, यहाँहरूले चाहिँ जो आफ्नो माग राख्नु भएको छ त्यसलाई चाहिँ अलिकता लचक भएर आउनुहोस्, बसौँ, छलफल गरौँ, कहाँनिर कुन मुद्दामा टुङ्गिन्छ हामी छलफल गर्न तयार छौँ। धन्यवाद।
जस्तो मेयर साहब, गत वर्ष पनि यस्तै विवाद भएको थियो, असारको अन्तिममा चाहिँ बजेट प्रस्तुत भएको थियो। यो खासमा विवाद भइरहनुको कारण चाहिँ के हो जस्तो लाग्छ?
यो विषय भनेको विवाद हुनुको कारण यहाँहरूले पनि बुझिसक्नुभयो, मैले अघि पनि धेरै कुरा भने। बहस हुन्छ, छलफल हुन्छ, यो राम्रो कुरा हो, तर टाइममा बहस गर्ने, टाइममा टुङ्ग्याउने, टाइममा पारित गर्ने गर्नुपर्छ, त्यो महत्त्वपूर्ण कुरा हो। र कति क्षति हुन्छ पारित नहुँदा भन्ने कुरा हो। गत वर्ष पनि यस्तो भएको थियो। यो सन्दर्भमा सानोतिनो कुरा, सानो कुराले नगरसभा रोक्ने कुरा बेठिकै हो, चाहे विगतमा गरियोस् चाहे अहिले गरियोस्। अलिक जटिल इस्यु, अब अहिले इस्यु केही पनि छैन, यहाँ अत्यन्त सुशासन तरिकाले काम भएको छ, अत्यन्त चाहिँ भ्रष्टाचार रहित छ, व्यवस्थित तरिकाले काम गरिएको छ। अब केही काम देखिन थालेका छन्। अबको एक वर्षमा धेरै कामकाजहरू देखिन्छन्, जनताले महसुस हुने गरी देखिन्छ।
जस्तो हजुरले काम हुँदैछ भन्नुहुन्छ, उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने भेरीगङ्गालाई कमजोर बनाउँदै जानुभएको छ नगर प्रमुखले भन्ने उहाँहरूको आरोप छ। फेरि
त्यो चाहिँ नतिजाले बताउँछ। हेर्नुहोस् अहिले कति काम भएको छ, तीव्र रूपमा काम भएको छ। जनताले माग त प्रशस्त छन्, एकैचोटि पुरा गर्न सकिँदैन। तर अहिले हेर्नुहोस् भौतिक पूर्वाधार त्यस्तै छ, कृषि, पशुपालन, शिक्षा, स्वास्थ्यको कुरा हामीले थुप्रै ठाउँमा काम गरेका छौँ। अहिले समय अभावले धेरै भन्न सक्दिनँ। तपाईँहरू चाहिँ जानुहोस्, फिल्डमा हेर्नुहोस्, अध्ययन गर्नुहोस्, शाखामा जानुहोस् र जनताको बिचमा जानुहोस्। बाटाहरू बनेका छन्, विद्यालयहरू बनेका छन्, स्वास्थ्य चौकीहरू बनेका छन्, कृषिमा चाहिँ कार्यक्रमहरू भएको छ। अनि कृषिमा थुप्रै कुरामा हामी आत्मनिर्भर भएका छौँ र त्यस्तै गरी पशुपालनको सन्दर्भमा चाहिँ हामीले त्यस्तै सपोर्ट गरेका छौँ र भौतिक पूर्वाधारको रूपमा सपोर्ट गरेका छौँ। र यहाँ चाहिँ नीतिहरू, कानुनहरू बनाएका छौँ। अहिले पनि हामीले 20वटा नयाँ कानुन बनायौँ, गत वर्ष 17वटा बनायौँ। कानुन बनाएर कानुनको शासन सञ्चालन गर्नको लागि सुशासनयुक्त बनायौँ। फजुल खर्च पुरै बन्द गरेका छौँ हामीले। फजुल खर्च केही पनि छैन। हिजोको दिनमा थुप्रै थियो, अव्यवस्थित थियो, फजुल खर्च अन्त्य भएको छ, भ्रष्टाचार अन्त्य भएको छ। यहाँ त्यस्तो केही पनि छैन र जम्मै पैसा जनताको चाहिँ काममा चाहिँ गएको छ। यति नमुनाको काम भएको छ। यो अरूले प्रशंसा गर्नुभएको छ, उहाँहरूले कसरी मूल्याङ्कन गर्नुभएको छ त्यो थाहा भएन। बहस गरौँ, छलफल गरौँ, बिचमा काम गरेको विषयमा म त्यसको लागि तयार छु। यसरी पूर्वाग्रह भएर वास्तवमा यो जम्मै पूर्वाग्रह हो। अब बहुमत भएर जे पनि गर्न मिल्ने त होइन, बहुमत भएपछि पनि संयमित हुनु पर्यो, जनतालाई सम्झिनु पर्यो, देशलाई सम्झिनु पर्यो, होइन? बहुमत भयो भन्दैमा इच्छा लाए रोक्ने, इच्छा लाए चलाउने त हुँदैन होला।
जस्तो अर्को मेयर साहब, जस्तो जसले जस्तो काङ्ग्रेस र माओवादी निकट जो कार्यपालिका सदस्यहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ मेयर साहबले चाहिँ जो उहाँहरूले राखेको मागको विषयमा सहमति नहुँदा अथवा उहाँले चाहिँ वास्ता नगर्दाखेरि चाहिँ आजको नगरसभामा हामी चाहिँ अनुपस्थित भएको भन्ने खालको पनि छ होइन। जस्तो नगरसभा सुरु भएर स्थगित पनि भयो, अबको नगरसभा सुचारुका लागि चाहिँ यहाँको पहल कदम के रहन्छ?
पहिलो कुरा त यो चाहिँ नगर प्रमुखले पहल गर्नु भएन भन्ने यो नै सरासर झुटो, अत्यन्त पहल गरिएको छ। उहाँहरूको मोबाइलमा हेर्नुहोस्, सिनियर नेताहरूको मोबाइलमा हेर्नुहोस्, तिनटै पार्टीको नेताहरूको मोबाइलमा हेर्नुहोस्, कति कल मेयरको गएको छ, उपमेयरको गएको छ, उहाँहरू वडाध्यक्षको बिचमा गएको छ, हाकिम साहबको गएको छ। पहल नगरेको होइन, यो झुट कुरा हो, धेरै पहल गरिएको छ। पहिलो कुरा।
दोस्रो कुरा चाहिँ हामीले यो ठुलो इस्यु नै छैन, उहाँहरूको माग चाहिँ अत्यधिक छ, यहाँ स्रोत छैन। साँच्चै भन्दा अहिले चालु वर्षमा चाहिँ 7 करोड छ वडा स्तरको बजेट, गतमा 5 करोड थियो। अब उहाँले 13 करोड माग्दा 6 करोड नयाँ खोज्नुपर्छ, कहाँबाट खोज्ने त? यी पुराना योजनाहरू तहसनहस गर्न पनि सकिँदैन, चालु योजना पनि चलाउनु पर्यो, अफिस पनि चलाउनु पर्यो, अत्यावश्यक कार्य पनि गर्नु पर्यो, होइन? त्यो गर्नु पर्यो। त्यो गर्दा अब 6 करोड कहाँबाट खोज्ने? त्यो कुनै स्रोत छैन, अरू स्रोत छैन। हाम्रो आन्तरिक आम्दानी पनि अत्यन्त न्यून छ, त्यस कारणले त्यो सम्भवै छैन। अब विकल्प भनेको अघि पनि मैले भने, अरू शीर्षकबाट अलिअलि अलिअलि घटाउँदै कति सकिन्छ, 1 करोड 2 करोड कति हो त्यो चाहिँ वडामा थप्ने गरी अगाडि बढेर केही वडामा थपेर अरूलाई केही कम गरेर हामी अगाडि बढ्छौँ। उहाँले भने जस्तो सबै चाहिँ कुरा सिद्ध्याउने, केही पनि काम नगर्ने, प्रस्तावित भएका गर्नै पर्ने इमर्जेन्सी काम नगर्ने, वडामा मात्रै बजेट दिने कुराले अरू पनि त चल्नु पर्यो, भए त दिने हो सहमत, तर स्रोतै छैन। स्रोत नभएपछि जबरजस्ती अब पेलेर बहुमतको आडमा चाहिँ जे पनि गर्नु मिल्ने त होइन होला। स्रोतै छैन, ढोकटीमै छैन भने कसरी दिने, कसले दिने त्यो, कसले कसलाई दिने होइन, त्यो त सहमति गरेर अगाडि बढ्ने कुरा हो नि त। त्यसैले यो चाहिँ बहुमत छ भन्दैमा साथीहरूले जे पनि गर्न खोज्नु भएको छ, यो अत्यन्त गलत कुरा हो, यो राम्रो कुरा होइन, यसले राम्रो सन्देश जाँदैन। आउनुहोस्, छानबिन गर्नुहोस्, विभिन्न निकायले छानबिन गर्नुहोस्, हामी तयार छौँ। र कहीँ कतै तलमाथि भएको छैन। अरूमा उहाँहरूको फेरि कुनै पनि टिप्पणी छैन, कामको सवालमा अरू गतिविधिको सवालमा कुनै टिप्पणी छैन, सन्तोष हुनुहुन्छ। तर यति बजेट बाँड्दा उहाँहरूको एउटा मात्रै सूत्र भनेको 13 करोड 13 करोड भन्नुभएको छ, जो यहाँ बजेटै छैन, त्यो अवस्था हो। हामी त्यसमा पनि अरूलाई अलिअलि घटाएर थप्न चाहिँ हामी सहमत छौँ, उहाँहरू आइदिनु पऱ्यो, म अनुरोध गर्न चाहन्छु।
छिटै नगरसभा सुचारू हुन्छ।
त्यो भएपछि नगरसभा त तुरुन्तै सुचारू हुन्छ, भोलि नै बसौँ, पर्सि बसौँ, हामी जति बेला पनि तयार छौँ, बिहान दिउँसो राति जति बेला पनि हामी सबै तयार छौँ।
ठिक छ, हस्, धन्यवाद।
धन्यवाद।